जय श्रीमन्नारायण। अखिले हे प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान मुरलीधारी प्रभुका चरणमा साष्टाङ्ग प्रणति गर्दै समस्त पूर्वाचार्यगण, स्वाचार्य श्रीचरण, समस्त आचार्यवर्ग, समस्त भक्त भागवत मण्डली सबैमा यथोचित वन्दन गर्दै परम पवित्रतम पुरुषोत्तम मास जसका स्वामी भगवान श्रीकृष्ण वैवक्सन छ, त्यस्तो मास जसको महात्म्यलाई श्री बृहन्नारदीय पुराणले अत्यन्त मुक्त कण्ठले वर्णन गर्नुभएको छ। हामी क्रमशः क्रमशः महात्म्यको पाठ र कथा श्रवण गर्दै आज सोह्रौँ दिनमा आइसकेका छौँ। हिजोसम्म 15 अध्यायका पाठ र कथालाई हामीले श्रवण गरिसकेका छौँ। आज प्रथमतः महात्म्यको सोह्रौँ अध्यायलाई पाठका क्रमले हामीले श्रवण गर्नेछौँ। त्यस पछाडि हामी कथा गङ्गामा प्रवेश गर्नेछौँ। ओम श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ षोडशोऽध्यायः। श्रीनारायण उवाच। शृणु नारद वक्ष्येऽहं यदुक्तं दृढधन्वने वाल्मीकिना महाप्राज्ञ चरितं परमाद्भुतम्। शृणु नारद वक्ष्येऽहं यदुक्तं दृढधन्वने वाल्मीकिना महाप्राज्ञ चरितं परमाद्भुतम्। वाल्मीकिरुवाच। दृढधन्वन् महाराज शृणुष्व वचनं मम। सुपर्णः केशवादेशाद् इदमाह द्विजेश्वरं। गरुड उवाच। सप्तजन्मसु ते पुत्र सुखं नास्तीति यद्वचः हरिणोक्तं द्विजश्रेष्ठ तत्तथैव तवाधुना। तथापि स्वामिना ज्ञप्तः कृपया दद्मि ते सुतं। मदंश सम्भवः पुत्रो भविता ते तपोधना। येन त्वम् आशिषः सत्या लप्स्यसे गौतमीयुतः। परं तज्जनितं दुःखं युवयोर्भविता ध्रुवं। धन्योऽसि द्विजशार्दूल यत्ते जाता हरौ मतिः। सकामाप्यथ निष्कामा हरिभक्तिर्हरेः प्रिया। जलबुद्बुदवत् पुंसां शरीरं क्षणभङ्गुरं तदा साध्य हरेः पादं धन्यश्चिन्तयते हृदि। हरेरन्यो न संसारात् तारयेत् बहुदुस्तरात्। हरेरेव कृपालेशान्मया दत्तः सुतस्तव। मनसि श्रीहरिं धृत्वा विचरस्व यथा सुखम्। उदासीनतया स्थित्वा भुङ्क्ष्व संसारजं सुखम्। वाल्मीकिरुवाच। दम्पत्योः पश्यतो सद्यो दत्त्वा वरमनुत्तमं। खगद्वारा हरिः शीघ्रं ययौ निजनिकेतनं। सुदेवोऽपि सपत्नीको वरं लब्ध्वा मनोगतम्। आसाद्य स्वगृहं भेजे गार्हस्थ्य सुखमुत्तमं। कियत्कालक्रमेणास्या दोहदः समपद्यत। दशमे मासि सम्प्राप्ते पूर्णो गर्भो बभूवः। प्रसूतिकाले सम्प्राप्ते सा सूत सुतमुत्तमं। सुदेवस्त्वात्मजे जाते जाताह्लादो बभूवः। आहूय जातकं कर्म चकार द्विजसत्तमान्। बृहद्दानं ददौ तेभ्यः सुस्नातो द्विजसत्तमः। नाम चास्याकरोद्धीमान् ब्राह्मणैः स्वजनैर्वृतः। अयं सुतः सुपर्णेन दत्तः प्रेम्णा कृपालुना। शारदेन्दुरिव प्रोद्यत तेजस्वी सुखसन्निभः। सुखदेवेति नामायं पुत्रोऽस्तु मम वल्लभः। अवर्धत सुतः शीघ्रं शुक्लपक्ष इवोडुपः। पितुर्मनोरथैः साकं मातृमानसनन्दनः। उपनीय सुतं तातः सावित्रीं दत्तवान् मुदा। संस्कारं वैदिकं प्राप्य ब्रह्मचर्यव्रते स्थितः। तत्तेजसान्वितो रेजे साक्षात् सूर्य इवापरः। वेदाध्ययनमारेभे कुमारो बुद्धिसागरः। सद्बुद्ध्यानन्दयामास स्वगुरुं गुरुवत्सलः। सकृतनिगदमात्रेण विद्यां सर्वामुपेयिवान्। वाल्मीकिरुवाच। एकदा देवलोऽभ्यागात् कोटिसूर्यसमप्रभः। तमालोक्य सुदेवोऽसौ ननाम दण्डवन्मुदा। पूजयामास विधिवद् अर्घ्यपाद्यादिभिर्मुनिम्। आसनं कल्पयामास देवलाय महात्मने।
तत्रोपविष्टो भगवान् देवलो देवदर्शनः चरणे पतितं दृष्ट्वा कुमारं देवलो ब्रवीत्। देवल उवाच। भो भो सुदेव धन्योऽसि तुष्टस्ते भगवान् हरिः। यतस्त्वं प्राप्तवान् पुत्रं दुर्लभं सुन्दरं वरम्। एतादृशः सुतः क्वापि न कस्याप्यवलोकितः। विनीतो बुद्धिमान् वाग्मी वेदाध्ययनशीलवान्। एहि पुत्र किमेतत्ते करे पश्यामि कौतुकं। सच्छत्रं चामरयुगं कमलं यवसंयुतम्। आजानुलम्बिनौ हस्तौ हस्तिहस्तसमौ तव। आकर्णान्तविशाले च चक्षुषी मधुपिञ्जरे। वपुर्वर्तुलकं मध्यं बलित्रयविभूषितम्। एवमुक्त्वा सुतं दृष्ट्वा पुनराहोत्सुकं द्विजम्। अहो सुदेवतनयस्तवायं गुणसागरः। गूढजत्रुः कम्बुकण्ठः स्निग्धकुञ्चितमूर्धजः। तुङ्गवक्षाः पृथुग्रीवः समकर्णो वृषांसकः। सर्वलक्षणसम्पूर्णः पुत्रो भाग्यनिधिर्महान्। एक एव महान् दोषो येन सर्वं वृथा कृतम्। इत्युक्त्वा मौलिमाधुन्वन् विनिश्वस्याब्रवीन् मुनिः। पूर्वमायुः परीक्षेत पश्चात् लक्षणमादिशेत्। निरायुषः कुमारस्य लक्षणैः किं प्रयोजनम्। सुदेवतनयोऽयं ते द्वादशे हायने जले। मृत्युमेष्यति तस्मात् त्वं शोकं मा कुरु मानसे। अवश्यं भाविनो भावा भवन्त्येव न संशयः। तत्र प्रतिविधिर्नास्ति मुमूर्षुमिव भेषजम्। वाल्मीकिरुवाच। इत्युदीर्य गतो ब्रह्मलोकं देवलको मुनिः। सुदेवः सह गौतम्या पपात धरणीतले। विललापचिरं भूमौ देवलोक्तं वचः स्मरन्। अथ सा गौतमी पुत्रं स्वाङ्कमारोप्य धैर्यतः। चुचुम्बवदनं प्रेम्णा पश्चात् पतिमुवाच सा। गौतम्युवाच। द्विजराजन कर्तव्या भीतिर्भाव्येषु वस्तुषु। नाभाव्यं भविता कुत्र भाव्यमेव भविष्यति। किं नु नो दुःखमापन्ना नलरामयुधिष्ठिराः। बन्धनं बलिराजापि प्राप्तवान् यादवः क्षयम्। हिरण्याक्षो वधं घोरं वृत्रोऽपि निधनं गतः। कार्तवीर्यः शिरश्छेदं रावणोऽपि तथाप्तवान्। विरहं रघुनाथोऽपि जानक्याः प्राप्तवान् वने। परीक्षिदपि राजर्षिर्ब्राह्मणान् मृत्युमाप्तवान्। एवं ये भाविनो भावा भवन्त्येव मुनीश्वर। अत उत्तिष्ठ हे नाथ हरिं भज सनातनं। शरण्यं सर्वजीवानां निर्वाणपददायकं। वाल्मीकिरुवाच। इति निजवनिता वचो निशम्य प्रकृतिमुपागतवान् सुदेव शर्मा। हृदि हरिचरणाम्बुजं निधाय झटिति जहौ शुचमात्मजाद् भवित्रीम्। इति निजवनिता वचो निशम्य प्रकृतिमुपागतवान् सुदेव शर्मा। हृदि हरिचरणाम्बुजं निधाय झटिति जहौ शुचमात्मजाद् भवित्रीम्। हरिः ओम तत्सत्। श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास माहात्म्ये श्रीनारायण नारद संवादे दृढधन्वोपाख्याने सुदेव प्रतिबोधो नाम षोडशोऽध्यायः। श्रीहरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
श्री बृहन्नारदीय पुराण अन्तर्गतको पुरुषोत्तम मास माहात्म्य, जसको 16औं अध्यायको मूल पाठलाई हामीले अहिले श्रवण गर्यौँ। कथामा प्रवेश गर्नु अगाडि आजसम्म 15 अध्यायसम्म आइपुग्दा हामीले के श्रवण गर्यौँ यसको सारलाई हामी संक्षेपमा श्रवण गर्नेछौँ अनि कथामा प्रवेश गर्नेछौँ। आजको अध्यायमा प्रथमतः सुत शौनकादि संवादबाटै कथा प्रारम्भ हुन्छ। नैमिषारण्य क्षेत्रमा लोक कल्याणका निमित्त शास्त्रको सार उपदेश गर्नुहोस् भनेर ऋषिहरूले जिज्ञासा गर्नुभयो। भगवान नारायण र नारदजीको संवाद ल्याएर सुनाउन प्रारम्भ गर्नुभयो सुतजीले, जहाँ लोककल्याण विषयक धेरै प्रश्नहरू नारदजीले गर्नुभएको छ। अधिक मासको उत्पत्तिको उपक्रमलाई भगवान नारायणले सुनाउनुभयो। भगवान श्रीकृष्ण र पाण्डवहरूको संवादका क्रममा काम्यक वनमा अत्यन्तै दयनीय स्थितिमा बसेका पाण्डवहरू, उनीहरूको अवस्था बुझ्न भगवान पुग्नुभएको हुन्छ। श्रीकृष्ण भगवान त्यस समयमा पाण्डवहरूले पाएको दुःख देखेर भगवान कौरवप्रति अति क्रोधले कौरवलाई मार्नका निमित्त तयार हुनुभयो। अर्जुनले प्रार्थना गरेपछि शान्त हुनुहुन्छ। भगवानले पाण्डवहरूले पाएको दुःखको कारण बताउँदै भन्नुहुन्छ, जो अधिक मास स्वामीहीन रुँदै रुँदै वैकुण्ठ पुग्यो, वैकुण्ठबाट गोलोक लिएर गइयो। भगवान द्विभुजधारी मुरलीधारी भगवान श्रीकृष्णले आफ्नो नाम, आफ्ना गुण सबै यस अधिक मासलाई प्रदान गर्नुभयो। पुरुषोत्तम मास भयो यसको नाम। मासहरूको अधिपति भएर वैकुण्ठमा आएर बसेको छ। सबै प्रकारको फल प्रदान गर्न समर्थ महिना, त्यस्तो मासको तपाईहरूले उल्लङ्घन गर्नुभएको छ। यता राज्यबाट भ्रष्ट भएका कारण, कौरवहरूबाट सदैव पीडा भइरहेका कारण कतिखेर आयो कतिखेर गयो पुरुषोत्तम मास, यस्तो पवित्रतम महिना, त्यो ख्याल नगर्नाले गर्दा आज दुःख पाइरहनु भएको छ महाराज भनेर युधिष्ठिरलाई सम्बोधन गर्दै भगवानले द्रौपदीजीको पूर्वजन्मको आख्यान पनि सुनाउनुभयो। द्रौपदीजी मेधावी ऋषिकी छोरी हुनुहुन्थ्यो। सानैमा माताजी परलोक हुनुभयो, युवती अवस्था भएपछि पिताजी परलोक हुनुभयो, विवाह भएको छैन, पतिको इच्छा छ, अरू सखीहरू सबैको विवाह भएको छ, पतिका साथमा रमाएका छन्। यो देखेर उनलाई इच्छा छ, पिता पनि परलोक हुनुभयो, चिन्तित छिन् यिनी। दुर्वासा ऋषि आउनुभयो, तिम्रो मनोवाञ्छा पुरुषोत्तम व्रतद्वारा हुन्छ पूर्ण भनेर भन्दा उनले उल्लङ्घन गरिदिन्। यो मलमास हो, यसमा स्नान दान तपस्या केही गर्न हुन्न, भगवानभन्दा पनि उत्तम कसरी यो भयो, त्यसकारणले म मान्दिनँ भनेपछि दुर्वासा ऋषि क्रुद्ध हुनुभयो। जसका भाग्यमा जे छ त्यही प्राप्त हुने हो, तैँले अवहेलना गरिस् पुरुषोत्तम मासको, यसको परिणाम ठिक हुँदैन भनेर बद्रिकाश्रमतर्फ दुर्वासा ऋषि जानुहुन्छ। चिन्तित भएर भगवान शङ्करको आराधना गरिन्। भगवान शङ्करले दर्शन दिनुभयो, वरदान माग सोध्नुभयो। मेधावी ऋषिकी कन्याले भनिन्, मलाई पति दिनुहोस्, पति दिनुहोस्, पति दिनुहोस्, पति दिनुहोस्, पति दिनुहोस्, 5 पटक तथास्तु भनिदिनुभयो। अत्यन्तै चिन्तित भइन् नि, एक पत्नीका 5 पति, भगवान यस्तो नहोस्, यसले हजुरको पनि अपकीर्ति बढेर जान्छ, हजुरका भक्तले एउटी नारीले 5 पति पाइन् भनेपछि। भगवान शङ्करले भन्नुभयो, तिमीले ऋषिको पनि अपमान गरेकी थियौ, पुरुषोत्तम मासको पनि अपमान गरेका कारण यो दुर्दशा भएको छ। यो जन्ममा होइन, अर्को जन्ममा तिमीलाई 5 पति मिल्नेछन्। यति भनेर भगवान शङ्कर जानुभयो। यतातिर समय बित्दै गयो, यिनको शरीर छुट्यो। दोस्रो जन्ममा महाराज द्रुपदका यहाँ अग्निकुण्डबाट प्रकट भइन्। यी द्रौपदी भगवान श्रीकृष्ण देखाउँदै भन्नुहुन्छ, यिनी तिनै द्रौपदी हुन्। मत्स्यभेदन गरेर अर्जुनले यिनलाई हरण गरेर लिएर आउनुभयो स्वयंवरमा। आज धेरै समय भयो, तपाईहरूले पनि पुरुषोत्तम मासको अवहेलना गर्नुभएको छ। यिनले उस जन्ममा अवहेलना गरेका कारण त्यो भारी सभाका बीचमा यिनको जब वस्त्र खिच्न लाग्यो दुशासनले, धेरै समयसम्म म आइनँ रक्षा गर्न, किनभने यिनले उस समयमा पुरुषोत्तम मासको अवहेलना गरेकी थिइन्। अन्तिममा उनी ममा समर्पित भइसकेपछि आएर मैले लज्जाको रक्षा गरेँ। अब आउने पुरुषोत्तम महिनामा तपाईहरू नियमपूर्वक रहनुहुनेछ। यसै बलद्वारा तपाईहरूले कौरवमाथि विजय प्राप्त गर्नुहुनेछ र पुनः हस्तिनापुरको राज्य तपाईहरूले प्राप्त गर्नुहुनेछ। यति भनेर भगवान जानुभयो। यतातिर भगवान नारायणले भन्नुभयो, पाण्डवहरूले अब आउने पुरुषोत्तम मासको यथोचित व्रत गरे र कौरवमाथि विजय प्राप्त गरेर पुनः गुमेको ऐश्वर्य त्यो राज्य प्राप्त गरे। यस्तै एक सूर्यवंशमा राजा हुनुहुन्थ्यो दृढधन्वा, उहाँले पनि अतुलनीय वैभव प्राप्त गर्नुभयो भगवान पुरुषोत्तमको आराधनाद्वारा, पुरुषोत्तम मासको व्रतानुष्ठानद्वारा, र शरीर छुटेपछि मोक्ष पद प्राप्त गर्नुभयो। उहाँ एक दिन रानीका साथ त्यो आफ्नो वैभवलाई देखेर चकित हुनुहुन्थ्यो। यसो सुत्ने समयमा सम्झिनुभयो, यो ऐश्वर्य कहाँबाट आयो होला? मैले त कुनै त्यस्तो पुण्य गरेको छैन, कुनै त्यस्तो सत्कर्म गरेको छैन। रातभर निद्रा लागेन, बिहान उठ्नुहुन्छ, मृगाटनका निमित्त जानुहुन्छ। वनमा हरिणका पछाडि दौड्दा दौड्दा श्रान्त हुनुभएका महाराज दृढधन्वा एक वरका फेदमा यसो विश्राम गर्नुभएको हुन्छ। एउटा सुन्दर चरो आयो सुगाका रूपले, मनुष्यको जस्तो आवाज बनाएर उसले भन्यो, यस्तो अतुलनीय वैभव ऐश्वर्य प्राप्त गरेर पनि जसले आफ्नो आत्माको कल्याणको चिन्ता गरेको छैन भने त्यो कसरी पार लाग्दछ र? एकपटक होइन, धेरै पटक त्यसले भनेको भने गर्यो। आश्चर्य लाग्यो। दृढधन्वा घरमा आउनुभयो, चिन्तित हुनुहुन्छ। एक दिन वाल्मीकि ऋषि आउनुभयो। ऋषि वाल्मीकिलाई त्यो चराको कहानी सुनाउनुभयो। ऋषि वाल्मीकिले भन्नुभयो, महाराज तपाईँको यसमा पूर्वजन्मको सम्बन्ध छ, तपाईँ आफ्नो पूर्वजन्मको कथा सुन्नुहोस् भनेर महाराज दृढधन्वाको पूर्वजन्मको आख्यान सुनाउन वाल्मीकिले प्रारम्भ गर्नुहुन्छ। तपाईँ पूर्वजन्ममा दक्षिण भारतमा द्रविड देशमा ताम्रवर्णी नदीका तटमा सुदेव नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो। गौतमकी छोरी गौतमी तपाईँकी यी अहिलेकी रानी तपाईँकी पत्नी थिइन्, ब्राह्मणी। सन्तान थिएनन्, तपस्या गर्न जानुभयो, भगवानले दर्शन दिनुभयो, वरदान माग सोध्नुभयो भगवानले, तपाईँले उस समयमा मलाई पुत्र दिनुहोस् भन्नुभएको थियो। भगवानले तपाईँको एक जन्म होइन, 7 जन्मसम्म सन्तान छैनन्। भगवानको यस्तो निष्ठुर वाणी सुनिसकेपछि गरुडजीलाई चित्त बुझेन। उहाँले भन्नुभयो, प्रभु हजुर त दयालु हुनुहुन्छ, भक्तको कष्ट सहन गर्न नसक्ने। यदि भाग्यमै सबै चिज रहन्छ भने हजुरको आराधना सेवा भक्ति किन गर्न पर्यो र? भाग्य नै फल्दछ भने त्यस कारणले हजुरको आराधना समाप्त भएर जानेछ। अब हजुरले एक पुत्र दिनुहोस् यी ब्राह्मणलाई, केही हजुरको बिग्रदैन। भगवान मुस्कुराएर गरुडजीलाई आज्ञा दिनुभएको छ, गरुड तपाईँ पनि त समर्थ हुनुहुन्छ नि, यी ब्राह्मणको इच्छा तपाईँ नै पुरा गरिदिनुहोस्, यिनलाई सन्तान सुख तपाईँ प्रदान गर्नुहोस्। यहाँसम्मका पावन प्रसङ्गहरू हामीले संक्षेपमा 15औं अध्यायसम्म आइपुग्दा श्रवण गऱ्यौँ। आज 16औं अध्याय प्रारम्भ गर्दै भगवान नारायण भन्नुहुन्छ, शृणु नारद वक्ष्येऽहं यदुक्तं दृढधन्वने वाल्मीकिना महाप्राज्ञ चरितं परमाद्भुतम्। दृढधन्वा महाराजलाई महर्षि वाल्मीकिले उहाँको पूर्वजन्मको आख्यान सुनाइरहनु भएको छ। प्रसङ्ग अगाडि बढ्दै जान्छ। वाल्मीकिले भन्नुभयो, हे महाराज सुन्नुहोस्, गरुडजीलाई भगवानले आदेश प्रदान गर्नुभयो यी ब्राह्मणलाई सन्तान प्रदान गर्नका निमित्त। गरुडजीले ब्राह्मण देवतालाई हेरेर भन्नुभयो, हे ब्राह्मण देवता, तपाईँका एक जन्म होइनन्, 7 जन्मसम्म सन्तान छैन, पुत्र सुख तपाईँलाई मिल्दैन। यो भगवानले भनेको वचन सत्य हो। हरिण उक्तम द्विजश्रेष्ठ तत्तथैव तवाधुना, त्यस्तै हुन्छ। 7 जन्मसम्म सन्तान त छैनन्, तर पनि भगवानले आज्ञा दिनुभएको छ। म भगवानका आज्ञाले तपाईँलाई एक पुत्र प्रदान गर्दैछु। कृपया दद्मि ते सुतम। नित्य र मुक्त जो वैकुण्ठमा हुनुहुन्छ उहाँहरू यदि भगवानको आज्ञा भयो भने सम्पूर्ण ब्रह्माण्डको सृष्टि स्थिति संहार गर्न समर्थ हुनुहुन्छ। भगवान श्री लोकाचार्य बताउनुहुन्छ, ईश्वर नियोगात सृष्टि स्थिति संहार कर्तुम सक्ताः। यदि भगवानको आज्ञा हुने हो भने जगतको सृष्टि स्थिति संहार गर्न सक्ने। यसैले आज भगवानका आज्ञाले गरुडजी पनि यिनलाई पुत्र सुख दिनका निमित्त सक्षम हुनुहुन्छ। भगवानको आज्ञा नभइकन उहाँका नित्य अनि मुक्त पार्षदहरूले कहिले पनि केही फल दिनुहुन्न। भगवानको आज्ञा भयो भने जे आज्ञा भयो त्यही नै काम गर्नुहुन्छ। गरुडजीले भन्नुभयो, मदंश सम्भव पुत्रो भविता ते तपोधन। हे तपस्वी ब्राह्मण देवता, मेरै अंशबाट तपाईँलाई पुत्र मिल्नेछ, यस्तो कृपा गर्नुभयो। गरुडजीले भन्दै जानुभयो, तपाईँका जति मनोवाञ्छाहरू छन् सबै अब पूर्ण हुनेछन्। तपाईँ आफ्नी पत्नीका साथ रहनुहुनेछ, परन्तु भाग्यमा नभएको कुरा हठ गर्नाले माग्नाले गर्दा यही पुत्रले पुनः तपाईँलाई दुःख पनि प्रदान गर्नेछ है। परम तज्जनितम दुःखम युवयोर भविता ध्रुवम, त्यही पुत्रद्वारा नै तपाईँहरूलाई फेरि दुःख पनि मिल्नेछ। तपाईँ धन्य हुनुहुन्छ। जसरी तसरी भए पनि भगवान श्रीहरिमा तपाईँले मन लगाउनुभयो। शास्त्रले भन्छन्, सकाम बुद्धिले लागोस् अथवा निष्काम बुद्धिले, संसारको फलासा, सम्पत्ति, सन्तति चाहेर भए पनि भगवानको भजन व्यक्तिले गरोस्, अथवा कुनै संसारको अभिलाषा नगरिकन पनि भक्ति गरोस्। जसरी तसरी पनि भगवानमा भक्ति गरेको छ भने त्यो भगवानको प्यारै हुन्छ। सकामा प्यथ निष्कामा हरिभक्तिर हरेः प्रिया। जसले भक्ति गरेका छन् भगवानका लागि उनै प्यारा हुन्छन्। गरुडजीले सम्झाउँदै भन्नुभयो, जसरी जलको बुँद पानीमा पानी पऱ्यो भने यसो फोको उठ्छ, उठ्ने बित्तिकै पट्ट फुट्छ, त्यो नाश भएर जान्छ। यो शरीर पनि त त्यस्तै नै छ नि, जन्मियो कहिले छुट्ने हो केही ठेगान छैन, क्षणभङ्गुर छ। यस्तो क्षणभङ्गुर शरीर प्राप्त गरेर पनि भगवानका चरणको आश्रय व्यक्तिले लिँदैन भने त्यसलाई धिक्कार छ। जसले भगवानका चरणको आश्रय लिएका छन्, जसले हृदयमा भगवानका चरणलाई विराजमान गराएका छन्, तिनै नै धन्य हुन्। हरे हे अन्यो न संसारात तारयेत बहुदुस्तरात हरे रेव कृपाले सात मया दत्तसुतस्तव। गरुडजीले भन्नुभयो, ब्राह्मण देवता, भगवानदेखि अतिरिक्त यो संसारबाट पार तारिदिने अर्को समर्थ कोही नै छैन। अरू कुनै देवी देवतान्तर कसैले पनि संसार सम्बन्धलाई छुटाउन सक्दैनन्, किन यिनीहरू सबै संसार अन्तर्गत छन्, ब्रह्माण्ड अन्तर्गत छन्। भगवान मात्रै जीवलाई संसारबाट छुटाउन सक्नेवाला हुनुहुन्छ। अनेक आपत्ति आइलाग्छन्, ती आपत्तिबाट रक्षा गर्ने पनि भगवानले नै हो। भगवानकै कृपाको एउटा लेसले गर्दा आज तपाईँलाई मैले यो पुत्र प्रदान गरिरहेको छु। यो ममा भएको सामर्थ्य होइन, यो भगवानका कृपा सम्झिनुहोस्। तपाईँले मनमा भगवान श्रीहरिलाई विराजमान गराउनुहोस्। अब जसरी सुख हुन्छ, जसरी आनन्द हुन्छ, त्यसरी नै विचरण गर्दै गर्नुहोस्। तपाईँको सन्तान जन्मिनेछ, तर तपाईँले त्यो सन्तानप्रति मोह चाहिँ पटक्कै नगर्नुहोला। उदासीनतया स्थित्वा भुङ्क्ष्व संसारजं सुखम। किनभने यी सबै एक दिन नाश भएर जानेछन्, यी सबैबाट छुट्नुपर्नेछ, यिनीहरू छुट्नेछन्। त्यसकारणले यो भगवानको कृपा मानेर यो सुखलाई भोग गर्नुहोस्। मोह पटक्कै सन्तानमा, सम्पत्तिमा नगर्नुहोला। भगवानमा आसक्ति बढाएर जानुहोस्। यसो गर्नुभयो भने तपाईँको अवश्य पनि कल्याण हुनेछ। गरुडजीले यसरी त्यो ब्राह्मण सुदेवलाई आज्ञा गर्नुभयो। वाल्मीकि महर्षि बताउँदै हुनुहुन्छ, हे महाराज दृढधन्वा, यसरी तपाईँलाई पूर्वजन्ममा गरुडजीले आज्ञा गर्नुभयो। अब यी ब्राह्मण दम्पति अत्यन्तै प्रसन्न छन्, भगवानलाई प्रणाम गरिरहेका छन्, गरुडजीलाई बार बार प्रणाम गरिरहेका छन्। देख्दा देख्दै भगवान जसरी आकाशमा प्रकट हुनुभएको थियो गरुडजीद्वारा, एकाएक हेर्दा हेर्दै भगवान पुनः वैकुण्ठतर्फ प्रस्थान गर्नुहुन्छ। सुदेव ब्राह्मण पत्नीले सहित पुनः आफ्ना घरमा फर्केर आउनुभयो। मनमा अत्यन्तै सन्तुष्टि बनेको छ, अब त सन्तान जन्मिने भए। आएर गार्हस्थ्य धर्मलाई यथोचित पालन गर्दै जानुभयो। समय बित्दै गयो, भगवानमा अनन्य निष्ठा बनेको छ, गरुडजीका वचनमा श्रद्धा बनेको छ, विश्वास छ। समय हुँदै गयो हुँदै गयो, एक दिन भगवानका कृपाले ती ब्राह्मणी गर्भवती हुन्छन्। यो थाहा पाएर यी ब्राह्मण देवता अत्यन्तै प्रसन्न हुँदै जानुभयो। 1 2 3 गर्दै गर्दै 9 महिना पूर्ण भयो। 10औं महिना पूर्ण हुँदा हुँदा अत्यन्तै सुन्दर समयमा ती गौतमी ब्राह्मणीले सुन्दर पुत्रलाई पैदा गरिदिन् भइन्। प्रसूतिकाले सम्प्राप्ते सा सुत सुतमुत्तमम्। उत्तम लक्षणले युक्त भएको त्यो बालकलाई जन्म दिन् उनले। सुदेव ब्राह्मण यो बुढेसकालमा जन्मिएको यो बालक छोरो जन्मियो, यति हर्षले नाच्नुभयो, यति प्रसन्न हुनुभयो। तत्कालै धेरै ब्राह्मणहरूलाई बोलाउनुहुन्छ, जातकर्म नाम गरेको संस्कार सम्पन्न गराउनुभयो। ब्राह्मणहरूलाई कति हो कति धेरै दान दिनुभएको छ सुदेव ब्राह्मणले। बृहद्दानम ददौ तेभ्यः सुस्नातो द्विजसत्तमः। आफू सुन्दर स्नान गरेर श्रृङ्गार गर्नुभएको छ। ब्राह्मणहरूलाई अन्नदान, वस्त्रदान, सुनदान, भूमिदान, गौदान, कति हो कति धेरै दान गर्नुभयो। ब्राह्मणहरू पनि प्रसन्न छन्। ब्राह्मणहरूले विचार गर्नुभयो, अब समय आयो यो बालकको नामकरण संस्कारको। सबै ब्राह्मणहरूले भन्नुभयो, हे सुदेव, तपाईँलाई यो सन्तान, यो पुत्र गरुडजीले प्रदान गर्नुभएको हो। अयम सुतः सुपर्णेन दत्तः प्रेम्णा कृपालुना, कृपा गरेर प्रेमपूर्वक तपाईँलाई यो छोरो दिनुभएको। अति सुन्दर छन् यिनी, चन्द्रमा जस्तै तेजस्वी छन्।
हेर्दाखेरि साक्षात् शुकदेव स्वामीजी जस्ता छन् यिनी। त्यस कारणले यिनको नाम शुकदेव रहनेछ। सुखदेवेति नामायं पुत्रोस्तु मम वल्लभः। सुदेव ब्राह्मणले पनि यही नै कामना गर्नुभएको थियो, मेरो पुत्रको नाम शुकदेव बनोस्, किनभने गरुडजीले दिनुभएको स्वयं शुकदेव जस्तै तेजस्वी, यस्तो इच्छा गर्नुभयो। ब्राह्मणहरूले पनि अनुमोदन गरिदिनु भएको छ। शुकदेव नाम राखियो त्यो बालकको। अब त्यो बालक बढ्दै गयो। ब्राह्मणहरू आफ्ना गन्तव्यतर्फ जानुहुन्छ। शुक्ल पक्षको चन्द्रमा जसरी बढ्दै बढ्दै जान्छन् त्यसै गरिकन यो बालक बढ्दै बढ्दै गयो। पिताजीको मनोरथलाई अपूर्ण गर्दैछ यो बालकले, किनभने काखमा कहिले बालक खेलाउने, कहिले बोकेर हिँड्ने, यस्तो कामना गर्नुभएको थियो नि ब्राह्मणले। त्यो सबै मिल्दै गइरहेको छ। मातालाई पनि आनन्द मिलिरहेको छ। समय हुँदै गयो। अब व्रतबन्ध संस्कार गर्ने समय आयो। 8 वर्षको भयो यो ब्राह्मण बालक। पिताजीले उपनयन संस्कार सम्पन्न गराउनुभयो, गायत्री मन्त्र प्रदान गर्नुभयो, अरू पनि आवश्यक वैदिक संस्कारहरू सम्पन्न गराउनुभयो। अब ब्रह्मचर्य व्रतमा रहेको छ। वेदारम्भ प्रारम्भ गराउनुभयो शुकदेवलाई यी सुदेव ब्राह्मणले। यदि तेजस्वी हुँदै गए यी बालक शुकदेव, मानौ सूर्य इवा परः, साक्षात साक्षात मानव अर्का सूर्य हुन् कि जस्ता यस्ता तेजस्वी बन्न लागे तिनी। वेदारम्भ प्रारम्भ भएको छ। यति ज्ञानी थिए यिनी, उनलाई देख्ने बित्तिकै गुरुजनहरू पनि प्रसन्न हुनुहुन्थ्यो, मित्रहरू पनि सबै प्रसन्न हुनुहुन्थ्यो। सबै लक्षणहरू छन्। गुरुजनले कसैले पाठ दिने बित्तिकै एकपटक सुन्ने बित्तिकै कण्ठस्थ हुन्थ्यो यिनलाई। सकृद निगदमात्रेण विद्याम सर्वाम उपेइवान। जे जे गुरुहरूले सुनाउनुहुन्थ्यो, पढाउनुहुन्थ्यो, त्यो एकपटक सुन्दै यिनलाई धारण हुन्थ्यो। समय बित्दै गइरहेको छ। एक दिन गुरुकुलबाट यिनी घरमा आएका छन्। संयोगवशात देवल नामका ऋषि पनि सुदेव ब्राह्मणका घरमा आउनुभयो अतिथिका रूपले सन्ध्याकालमा। ऋषि देवललाई देखेर सुदेव ब्राह्मण ब्राह्मणी हर्षले विभोर हुनुहुन्छ, स्वागत गर्नुभयो। करोडौँ सूर्यको समान प्रभा छ उहाँको पनि, त्यति तेजस्वी अनुष्ठानी हुनुहुन्छ ऋषि देवल। गएर पत्नी सहित भएर चरणमा साष्टाङ्ग दण्डवत गर्नुभयो। ननाम दण्डवत मुदा स्वागत गर्दै गर्दै आसनमा ल्याएर विराजमान गराउनुहुन्छ। अब त विधिसँग अर्घ्य पाद्य आचमन, अरू गन्ध अक्षत पुष्प, त्यसै गरी धूप दीप नैवेद्य आदि गरेका सबै प्रकारका उपचारद्वारा सेवा गर्नुभयो ऋषि देवलको सुदेव ब्राह्मणले। सुन्दर आसनमा बस्नुभएको छ देवल। देवलले आफ्ना चरणमा आएर साष्टाङ्ग गर्दै गरेको त्यो बालकलाई पनि देख्नुभयो। जुन घरमा संस्कार छ नि त्यो घरमा ती साना नानीहरूलाई, बाबुहरूलाई, कोही गुरुजन आउनुभयो, कोही मान्यजन आउनुभयो भने बाबु यसो साष्टाङ्ग गर, नारायण गर, राधे राधे भन, जय श्री राम भन, साष्टाङ्ग गर भनेर सिकाइन्छ। तिनीहरूले त्यो सिक्दछन्। अब अलि पछाडि गएपछि उनीहरूलाई नसिकाए पनि उनीहरू सिकिसकेका हुन्छन्। कोही देख्ने बित्तिकै त्यही गर्दछन्। यो बालक त्यस्तै बनिसकेको थियो। यति संस्कार दिनुभएको थियो सुदेव ब्राह्मणले। कोही गुरुजनहरू आउनुभयो भने आएर चरणमा परेर साष्टाङ्ग दण्डवत गर्दथ्यो त्यो शुकदेव बालक। चरणे पतितं दृष्ट्वा कुमारम देवलो ब्रवीत। आएर आफ्ना चरणमा साष्टाङ्ग गर्दै गरेको त्यो बालक शुकदेवलाई देवल ऋषिले देख्नुभयो, अत्यन्तै हर्षले गदगद हुनुभयो। धन्य हो ब्राह्मण देवता, यस्तो संस्कार तपाईँले प्रदान गर्नुभएको छ यो बालकलाई। भो भो सुदेव धन्योसि तुष्टस्ते भगवान हरिः यतस्त्वं प्राप्तवान पुत्रं दुर्लभं सुन्दरं वरम्। भगवानको परिपूर्ण कृपा तपाईँमा भएको अघि आज यति सज्जन पुत्र भगवानका कृपाले तपाईँले प्राप्त गर्नुभयो। दुर्लभ वरदान थियो नि, यो पनि भगवानले प्रदान गर्नुभयो। भगवत कृपालाई स्मरण गर्नुहोस्। यस्तो बालक त मैले आजसम्म कसैको देखेकै छैन। एतादृश सुतः क्वापि न कस्यापि अवलोकितः। यस्तो विनय, यस्तो लक्षण, यति सुन्दर यस प्रकारको बालक त मैले कहीँ देख्दै देखेको छैन। हेर्नु त कति विनीत छ यो बालक, कति बुद्धिमान छ, कति मिलाएर बोल्दछ, शास्त्रको अध्ययन गरेको छ, वेदको अध्ययन गरेको छ। यति बालक अवस्थामै कति ज्ञानी अघि तपाईँको बालक। देवल ऋषिले प्रशंसा गर्दै जानुभयो।
गदगद हुनुहुन्छ ब्राह्मण दम्पति। त्यो बालक अलि परतिर थियो, फेरि नजिकै बोलाएर ऋषिले भन्नुभयो, एही पुत्र किमेतत्ते करे पश्यामि कौतुकम। बाबु यहाँ आऊ, तिम्रो हात यसो हेर्नु पर्यो, कस्ता लक्षणहरू छन्, तिम्रो भाग्य कस्तो छ म हेर्नु पर्यो, भविष्य। आयो बालक। देवल ऋषिले त्यो बालकका हात यसो समाउनुहुन्छ। उसका हातका हत्केलामा भएका यौलाहरूमा भएका अनेक चिन्हहरूलाई यसो एक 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 गरेर गन्न लाग्नुभयो, हेर्न लाग्नुभयो। गदगद भइरहनु भएको छ। त्यो हातमा त अनेक सुलक्षणहरू छन्। सच्छत्रम चामरयुगम कमलम यवसंयुतम। छत्रको चिन्ह छ, चामरको चिन्ह छ हत्केलामा, कमलको चिन्ह छ, जौको त्यो बाला त्यहाँ देखिएको छ। हातहरू आजानुलम्बिनौ हस्तौ हस्ती हस्तसमौ तव, यसरी हात्तीको सुँड तलसम्म झुकेको हुन्छ लामो, यसै गरी घुँडाभन्दा तलसम्म हात गएका यस्ता शुभ लक्षणहरू। यसरी लामा हात भएका पुरुषहरू हुन्छन् नि, बालकहरू, यी अत्यन्तै लक्षणयुक्त हुन्छन्। कानसम्म फैलिएका यति ठुला ठुला नेत्रहरू छन्, अत्यन्तै सुन्दर लाल लाल नेत्रहरू। शरीर डोलो छ, पेटमा तीन प्रकारका यी मुजा जस्ता परेका छन्। यस्तो लक्षण हो बालकको, तीन मुजा जस्तो पेटमा परेको छ। अति सुन्दर बालकलाई देख्नुभयो, अति उत्सुक पनि हुनुहुन्छ। यतातिर बालकको लक्षण सुन्नलाई पिता तयार भएर बस्नुभएको छ। हो, ऋषिले के भन्दैन होला मेरो बालकको भविष्य। देवल ऋषि मुस्कुराउँदै भन्नुभयो, हे सुदेव सुन्नुहोस्, तपाईँको यो बालक छ नि गुणको सागर हो यो, यसमा शुभ लक्षणै लक्षण छन्। हेर्नु त, ओहो कस्तो गहिरो नाभि, शङ्ख समान यसका कण्ठ घाँटी छ, घुँघराले केश छन्, विशाल वक्षस्थल छ, हात पनि उसै गरी लामा लामा बलिया, कान पनि सुन्दर छन्, लामा लामा छन्, चिउँडो पनि कति सुन्दर छ। सबै लक्षणले युक्त भएको यो बालक छ। पुरुष जातिमा हुनुपर्ने लक्षण जति सबै यसमा छन्। कोही महापुरुष हुनुपर्दछ। सर्वलक्षण सम्पूर्ण पुत्रो भाग्यनिधिर्महान। सबै लक्षणले युक्त भएको तपाईँको पुत्र अत्यन्तै भाग्यशाली छ, महान हुनेछ। यो सबै राम्रै राम्रा यसका भविष्य छन्, के बताऊँ, यो कोही महापुरुष हो भन्दै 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 जानुभयो। अनि देवल ऋषिले भन्नुभयो अन्तिममा, सबै त राम्रै छन् लक्षण, परन्तु हे सुदेव, एउटा चाहिँ महान दोष यो बालकमा मैले देखेँ। ऋषिका कुरा सुनेर सुदेव अत्यन्तै झस्किनुभयो। प्रभु के छन् त्यस्ता दोष यसमा? एकैव महान दोषो येन सर्वं वृथा कृतम् इत्युक्त्वा मौलिमा धुन्वन् विनिश्वस्या ब्रवीन मुनिः। एउटा मैले महान दोष देखेँ यसमा, त्यो दोषले यसका लक्षणहरू सबै व्यर्थ बनाइदिएका छन् हो भन्दै खुइ गर्दै गर्दै आफ्ना शिरमा हात राख्नुभयो, शिर निहुराएर बस्नुभयो देवल ऋषि। सुदेवले भन्नुभयो, प्रभु के हो त्यो दोष, बताइबक्सियोस्। केही बेर आफूलाई सम्हालेर देवलले भन्नुभयो, कुनै पनि बालकको अथवा नवजातको भविष्य बताउनुपर्छ भने पहिले उसको आयु कति छ त्यो हेर्नुपर्ने। मैले त्यो गल्ती गरेको छु, मैले आयु नहेरिकन मैले बताएँ। पूर्वम आयुः परीक्षेत पश्चात लक्षणमादिशेत निरायुषः कुमारस्य लक्षणैः किं प्रयोजनम। पहिले त आयु हेर्नु पर्यो नि। धेरै धेरै लक्षण छन् तर त्यो धेरै बाँच्दै बाँच्दैन भने ती लक्षणको के काम भएर। त्यस कारणले पहिले आयु हेर्नु पर्थ्यो, मैले हेरिनँ। हे सुदेव, तपाईँको यो बालक छ नि, सबै लक्षणले युक्त भए तापनि यो जब 12 वर्षको हुन्छ नि, 12 वर्षको हुने बित्तिकै यो जलमा डुबेर समाप्त हुन्छ, यो मर्दछ। मृत्युम एष्यति तस्मात् त्वं। सुन्ने बित्तिकै वज्रपात जस्तो भयो। सुदेव ब्राह्मणलाई मूर्छा पर्नुभएको छ। सम्झाउँदै भन्नुभयो देवलले, शोक नगर्नुहोस्, जे छ भाग्यमा त्यही नै हुने हो। अवश्यम भाविनो भावा भवन्ति एव न संशयः। जे पूर्वजन्ममा हामीले कमाएका छौँ नि त्यो अवश्य यस जन्ममा भोग्नै पर्दछ। त्यसको प्रतिकार कसैले गर्न सक्दैन। जसरी मर्न लागेका व्यक्तिलाई औषधि पिलाउँदा त्यो औषधिले काम गर्दैन। भगवानमा मन लगाउनुहोस्, भगवान नै रक्षक हुनुहुन्छ। सुदेवलाई सम्झाइरहनु भएको छ, तर यहाँ अत्यन्तै मूर्छित भइरहनु भएको छ ब्राह्मण देवता। धेरै धेरै आश्वासन दिएर सम्झाएर देवल ऋषि त्यहाँबाट ब्रह्मलोकतर्फ जानुभयो। भैँमा लडेका सुदेव ब्राह्मण गौतमीका साथमा, पत्नीका साथमा धेरै समय भयो, धेरै नै विलाप गरिरहनु भएको छ। हो, हा कष्ट, हा कष्ट, वृद्धावस्थामा प्राप्त भएको भगवानका कृपाले यो बालक अब चाँडै मर्दैछ, यसको वियोग हामीले कसरी खप्न सक्छौँ र? धेरै समय बित्दै गयो। हेर्नु, आपत्तिका समयमा पत्नीको परीक्षा हुन्छ भनेर बताइएको छ। हेर्नु, विपत्तिकाले गृहिणी परीक्षा, धनञ्जय हाटक सम्परीक्षा। सुन कस्तो हो भनेर अग्निमा लगाइदिने भने परीक्षा हुन्छ। सुन वास्तविक हो कि अथवा गल्ती यो कोही खराब वस्तु हो, त्यो त्यस्तो हुन्छ। अब यहाँ पत्नीको परीक्षा कतिखेर हुन्छ? जतिखेर विपत्ति आइलाग्छ। विपत्तिमा उनले कति साथ दिन्छन्, कति धैर्य गर्न सक्दछन्, कति सम्झाउन सक्छन्, कति सम्हालिन सक्छन्, त्यसबेला पत्नीको परीक्षा हुन्छ। आज यी गौतमी आफ्नो पतिलाई सम्झाइरहेकी छन्। अथ सा गौतमी पुत्रम स्वाङ्कमारोप्य धैर्यतः। यता त्यो बालक सुखदेवलाई काखमा राखेकी छन्, चुम्बन गरेकी छन्, प्रेमले हेरेकी छन्। यता भयभरको पीडा त छ नि, अब यो चाँडै यो बालक मर्दैछ, कति हो कति। तर पनि यति धैर्य गरिने गौतमी ब्राह्मणीले मूर्छा परेका पतिलाई सम्झाउँदै भन्दैछन्, द्विजराजन कर्तव्या भीतिर भाव्येषु वस्तुषु नाभाव्यम भविता कुत्र भाव्यमेव भविष्यति। पतिदेव, हजुर त ज्ञानी हुनुहुन्छ, हजुर प्रारब्धलाई पनि जान्नेवाला हुनुहुन्छ, प्रारब्ध कति बलवान हुन्छ भनेर शास्त्रका वचनलाई पनि हजुरले जान्नुभएको छ। यी सबै कुरालाई जान्दा जान्दै पनि तपाईँ किन यति एक कमजोर जस्तो भन्नुभएको छ? अवश्य पनि हुने कुरा भएरै छोड्दछ, नहुने कुरा कसै गरी हुँदै हुँदैन। जे छ हाम्रा प्रारब्धमा त्यो हामीले अवश्य पनि भोग्नै पर्दछ। त्यस कारणले धेरै चिन्ता नगरी बक्सियोस्, आफूलाई कमजोर नबनाई बक्सियोस्। हजुरले जान्नुभएको छैन र कति कति बलवान राजाहरू, शक्ति सम्पन्न त्यस्ता महापुरुषहरूलाई पनि जीवनमा आपत्ति आयो। नल राम युधिष्ठिर, महाराज नलको कथा तपाईँले सुन्नुभएको छ, कस्तो दशा भयो वनमा। नल दमयन्तीको कथा, एउटा वस्त्रको टालो आधा यता उडेका छन्, आधा उता उडेका छन्, कति कष्टका साथ जीवन बिताउनु पर्यो महाराज नलले। त्यसै गरी भगवान श्रीराम राज्यासनमा बस्ने दिन वनवासी बन्न पर्यो, कस्तो कष्ट बेहोर्नु पर्यो प्रभुले। महाराज युधिष्ठिर आज कपटपूर्ण जुवा खेलाएर हराएर वनवासी बनाइएको छ। कति हो कति कष्ट कौरवहरूबाट प्राप्त भइरह्यो, सहन गरिरहनुभयो युधिष्ठिर जस्ता ज्ञानीले। बलिराजा स्वर्गका राजा थिए उनी, त्रिलोकीमा शासन गर्थे, उनीले पनि बाँधिनु पर्यो। यादवहरू जो भगवानका सन्तति हुन् उनीहरूको पनि विनाश भयो। हिरण्याक्ष जस्तो बलियो पनि समाप्त भयो। वृत्रासुर जस्तो डरलाग्दो दैत्यले पनि मर्न पर्यो। कार्तवीर्य अर्जुन, उसको शिर काट्यो। रावण जस्तो यस्तो बलवान, उसका पनि शिर काटियो, उसले पनि मर्न पर्यो। त्यति मात्र होइन, विरहम रघुनाथोपि जानक्याः प्राप्तवान वने। भगवान स्वयं जगदीश श्री रामचन्द्र प्रभु, उहाँले आफ्नो पत्नी वियोग सहन पर्यो। वनमा बसेका समयमा रावणले जानकीजीलाई हरण गरेर लिएर गयो। प्रभुले त त्यो टार्न सक्नु भएन, भगवानले त टार्न सक्नु भएन। त्यस कारणले हामी त को हौँ र? महाराज परीक्षित जस्ता राजालाई त्यस्तो श्राप पर्यो, सर्पले डसिएर उहाँले प्राण त्याग्न परेको छ। त्यस कारणले जो हुनुपर्ने छ, जे लेखिएको छ नि प्रभु, त्यो अवश्य पनि हुन्छ। एवं ए भाविनो भावा भवन्त्येव मुनीश्वर। ब्राह्मण देवता, भावीले जे लेखिदिएको छ, जे छ आफ्ना कर्ममा त्यो अवश्य पनि हुन्छ। आज होस् भोलि होस् कुनै दिन त्यो अवश्य भोग्नै पर्दछ। आफूलाई सम्हाल्दै सम्हाल्दै ब्राह्मणी सम्झाइरहनु भएको छ। अत उत्तिष्ठ हे नाथ हरिं भज सनातनम शरण्यं सर्वजीवानां निर्वाण पददायकम। त्यस कारणले हजुर उठ्नुहोस्, आफूलाई कमजोर नबनाउनुहोस् हे नाथ। सनातन जो शाश्वत भगवान हुनुहुन्छ त्यस्ता परमात्मा भगवान सर्वेश्वर श्रीहरिको भजन गर्नुहोस्। शरणमा आएका भक्तलाई शरणमा लिनेवाला हुनुहुन्छ। जतिसुकै दुष्ट होस् त्यसलाई पनि म शरणमा लिन्छु भनेर भगवानले पटक पटक प्रतिज्ञा गरिबक्सेको छ।
विभीषण शरणागतिकै समयमा विभीषणलाई शरणमा लिने कि नलिने भन्ने ठुलो चर्चा चल्यो, विमर्श भयो। त्यसबेला सबैले प्रायः यो शत्रुको भाइ हो, यसलाई शरणमा लिन हुन्न सबैले भने। सुग्रीवले त ठाडै भनिदिनु भयो, प्रभु यो शत्रुको भाइ हो, यसलाई कसै गरी लिन हुन्न, लिन हुन्न। हनुमानजीले भने युक्तियुक्त वचन बोल्नुभयो, जस्तै भए पनि आज विभीषण आएका छन्, केही खास प्रयोजनले आएका हुन सक्छन्, शरणमा आएकालाई त्यसै समयमा शरणमा लिनुपर्छ। अरू सबैले शरणमा लिन हुन्न भने भगवानले सबैका वचन सुनेर भन्नुभयो सुग्रीवलाई फटकार्दै, सुग्रीव जाऊ चाँडै विभीषणलाई लिएर आऊ यहाँ, मैले उनलाई अभयदान गरिदिइसकेको छु। आनयैनम हरिश्रेष्ठ दत्तम अस्याभयं मयाम विभीषणो वा सुग्रीव यदि वा रावण स्वयं। के विभीषणका कुरा गर्दछौ तिमीले? यसबेला स्वयं लङ्केश्वर रावण आउँछ भने पनि मेरा शरणमा मैले त्यसलाई पनि क्षमादान गरिदिनेछु, अभय प्रदान गर्नेछु, शरणमा लिनेछु। जसले सीतालाई हरण गरेको छ त्यस्तो दुष्ट रावण ऊ पनि यदि आयो, आएर मेरा शरणमा पऱ्यो भने म उसलाई पनि अभयदान गर्छु। भगवानले यसरी प्रतिज्ञा गर्नुभएको छ। गौतमीले सम्झाउँदै भन्नुभयो, शरण्यम सर्वजीवानाम, सबै प्रकारका दुष्ट हुन् अथवा सज्जन हुन्, जस्ता प्रकारका जीवात्मा पनि प्रभुका शरणमा परे भने त्यस्तालाई शरण लिनेवाला भगवान हुनुहुन्छ, त्यस्ताको रक्षा गर्नेवाला भगवान हुनुहुन्छ, तिनीहरूलाई मोक्ष पद प्रदान गर्ने, शान्ति प्रदान गर्नेवाला भगवान हुनुहुन्छ। त्यसकारणले सन्तानका पछाडि लागेर, सम्पत्तिका पछाडि लागेर किन पीडा बेहोरिरहनु भएको छ हजुरले? आखिरी हामीमध्ये कोही न कोही त अगाडि जान्छौँ नै, पछाडि रहनेलाई पीडा त हुन्छै हुन्छ संसारमा। त्यसो हुनाले कहिल्यै ननासिने, कहिल्यै साथ नछोड्ने, पिता माता बन्धु पुत्र सखा सबै भगवान मात्रै हुनुहुन्छ। त्यस कारणले भगवानमा मन लगाउँ, यसैबाट आनन्द मिल्दछ। हजुर जस्ता ज्ञानीले यसरी कमजोर बन्न मिल्दैन। अत्यन्त सुन्दर ढङ्गबाट गौतमी ब्राह्मणीले सम्झाइरहनु भएको छ पतिदेवलाई। वाल्मीकि महर्षि भन्नुहुन्छ, हे महाराज दृढधन्वा, तपाईँको पूर्वजन्ममा यस्तो भयो, तपाईँ त्यसरी मूर्छा पर्नुभयो, तपाईँकी रानी पत्नी उस बेला गौतमी थिइन्, उनले यसरी सम्झाइरहेकी थिइन्। इति निज वनिता वचो निशम्य प्रकृतिमुपागतवान् सुदेव शर्मा हृदि हरिचरणाम्बुजं निधाय झटिति जहौ सुचमात्मजात भवित्रीम्। राजन, यसरी आफ्नी पत्नीका वचन सुन्नुभयो सुदेव ब्राह्मणले। बिस्तारै बिस्तारै आफूलाई सम्हाल्दै सम्हाल्दै आफ्ना होसमा आउन लाग्नुभएको छ। सम्झिनुभयो भगवानका चरणको उपासना, यो नै सबै प्रकारका आपत्तिलाई विपत्तिलाई नाश गरिदिनेवाला छ। त्यसकारणले म भगवानकै चरणको भजन गर्दछु भनेर हृदय हरिचरणाम्बुजम निधाय, हृदयमा भगवानका चरण कमललाई विराजमान गराएर चाँडै अब त्यो शोकबाट बिस्तारै बिस्तारै आफ्ना सामान्य अवस्थामा सुदेव ब्राह्मण आउनुभयो। यहाँसम्मका पावन प्रसङ्गहरू 16औं अध्यायमा संक्षेपमा वर्णन गरियो। जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।